यो गौतम बुद्धको अत्यन्तै महत्त्वपूर्ण जन्मस्थल, संसारभरको शान्ति, करुणा र एकताको प्रतीकको रूपमा यो लुम्बिनीलाई चिनिन्छ। यो लुम्बिनीको यस प्राङ्गणमा यस्ता विभिन्न कार्यक्रमहरू वर्षैभरि जुन हुने गरेको छ, धेरैजसो कार्यक्रममा म यहाँ उपस्थित पनि हुने गरेको छु। यसले गर्दाखेरि बुद्ध धर्मको जुन किसिमको प्रचार संसारभरि छ, तर नेपाल जहाँ बुद्ध जन्मेको देश हो लुम्बिनी, र लुम्बिनीमा हामी जति यसको प्रचार गर्न सक्नु पर्थ्यो त्यो भएको छैन मलाई पनि लाग्छ। तर संसारभरि बुद्ध धर्मको ठुलो महत्त्व छ। वास्तवमा नेपालले यो गौतम बुद्ध जन्मेको देश र गौतम बुद्ध जन्मेको लुम्बिनीलाई आर्थिक समृद्धिको बाटोबाट जोडिनु अति जरुरी छ। लुम्बिनी एउटा यस्तो देश ठाउँ हो, नेपालको आर्थिक समृद्धिको लागि यसले महत्त्वपूर्ण योगदान गर्नेछ। यसलाई कसरी नेपालमा यो धार्मिक स्पिरिचुअल जुन सम्भावनाहरू छन् त्यसलाई हामीले कसरी आर्थिक समृद्धिसँग जोड्ने भन्ने विषय महत्त्वपूर्ण छ। यसलाई हामीले भर्खरै प्रमुख अतिथिजी गइसक्नुभयो, यो सहरी विकास मन्त्रालयले यो लुम्बिनी मात्रै होइन, यो लुम्बिनी, यो तिरौलाकोट, यो देवदह, रामग्राम, यी सबैलाई जोडेर एउटा ठुलो सहरी विकासको कन्सेप्ट ल्याउनु जरुरी छ। यो लुम्बिनी क्षेत्र, यो लुम्बिनीभित्रको मात्रै विकासले पुग्दैन, यो क्षेत्रलाई नै एउटा महत्त्वपूर्ण सहरी विकासको कन्सेप्ट ल्याउनु अत्यन्त जरुरी जस्तो लाग्छ। एउटा महाकुम्भको मेलाले करोडौँ, पचासौँ करोड भक्तजनहरू महाकुम्भमा नुहाउन जम्मा हुन्छ, महिनौसम्म करोडौँ भक्तजनहरू त्यहाँ पुग्छन्। त्यहाँको इकोनोमी कति माथि पुगेको छ, त्यो इकोनोमीसँग हामीले जोड्न सकेका छैनौँ। नेपाल बुद्ध जन्मेको देश मात्रै होइन, पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम जस्ता महत्त्वपूर्ण धार्मिक स्थलहरूलाई हामीले नेपालको समृद्धिसँग जोड्नु अत्यन्त जरुरी छ। यसतर्फ सरकारले, हामी सबैले पहल गर्नु हामी सबैको दायित्व पनि हो। र म लुम्बिनी क्षेत्रको विकासको लागि उपाध्यक्षज्यू पनि हुनुहुन्छ। लुम्बिनी राति आउँदाखेरि यो क्षेत्र अँध्यारो देखिन्छ। वास्तवमा यो लुम्बिनीको यो मन्दिर, बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिर लगायतलाई स्प्रिच्यूवल लाइटिङ कसरी गर्ने, यो राति एउटा धपक्क बलोस्, यो प्लेनबाट हेर्दा पनि धपक्कै बलेको देखोस्, यो स्प्रिच्यूवल लाइटिङ कसरी गर्ने भन्ने कुरामा विद्युत प्राधिकरणको तर्फबाट म सम्पूर्ण सहयोग गर्न तयार छु। यहाँको विकास कोषले पनि यसमा हातेमालो गरेर छलफल गरेर, किनभने यो ठाउँ, यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण ठाउँलाई कसरी चाहिँ यो सबैको संसारभरिको एट्र्याक्सनको रूपमा विकास गर्ने भन्ने विषयमा हामी सबै मिलेर लागौँ। यति भन्दै म यहाँहरूलाई आज अतिथिको रूपमा बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको कार्यक्रमको सफलताको पनि कामना गर्दछु। धन्यवाद।